Voice of Melody online singing कम्पिटिसनमा यहाँहरूलाई फेरि पनि स्वागत अनि अभिवादन। आज न्युरी पिक्चरको आयोजना Voice of Melody online singing कम्पिटिसनको अन्तर्वार्ताको कार्यक्रममा हामी छौँ। अनि सम्पूर्णमा म फेरि पनि जय मसीह अनि स्वागत भन्न चाहन्छु। आज तपाईँहरूको बिचमा Voice of Melody online singing कम्पिटिसनका top 10 फाइनलिस्टहरूलाई हामीले अन्तर्वार्ता लिने कार्यक्रम गरिरहेका छौँ। अनि तीमध्येमा आज म एकजना हाम्रो टप 10 फाइनलिस्टका एकजना प्रतियोगीलाई लिएर आएकी छु, जो सिक्किमबाट हुनुहुन्छ अनि उहाँको स्वर एकदमै मिठो छ अनि सुमधुर छ। अनि त्यसर्थ म स्वागत गर्न चाहन्छु म आजको यस कार्यक्रममा हाम्रो सिक्किमकी छोरी रिना सिलालज्यूलाई। जय मसीह।
जय मसीह, thank you so much.
कस्तो हुनुहुन्छ? ठिकै हुनुहुन्छ?
हजुर, एकदम ठिकै छु।
खाना पकाइसक्नुभयो?
हजुर, हजुर, पकाइसकेँ।
अनि लकडाउन छ अहिले त सिक्किम नि?
हजुर, आधी उधी चाहिँ खोलिसकेको छ, कम्प्लिट लकडाउन चाहिँ छैन।
अनि लकडाउन ए कम्प्लिट छैन ए।
हजुर।
अन्त लकडाउनमा के गरिरहनु भएको छ अहिले?
सर्वप्रथम चाहिँ म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु अनि तपाईँलाई पनि धेरै धेरै धन्यवाद, अनि हाम्रो भोइस अफ मेलोडीको सम्पूर्ण आयोजक टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु मलाई यो सुन्दर समय दिनुभएको लागि। अनि अहिले चाहिँ हामी लकडाउनमा त लकडाउनमै छौँ, तर पनि अब आधी उधी चाहिँ खोलिसकेको छ। अन्त अहिले चाहिँ म त्यतिकै घरमै बसिरहेको छु। अनि घरमा भन्दा पनि मेरो घर चाहिँ सेन्टर पान्डाम हो, तर म अहिले चाहिँ घरमा छुइनँ, तल माझीटारमा बस्दैछु ड्युटीको कारणले गर्दा। अन्त अहिले यतिकै बसिरहेको छु।
ए अब तपाईँलाई वाइल्ड कार्ड एन्ट्री होइन, तपाईँ wild card entry Voice of मेलोडीमा हुनुभयो, तपाईँ आउट पनि भइसक्नु भएको थियो, त्यति बेला तपाईँलाई कस्तो फिल भएको थियो?
हजुर। कस्तो फिल भएको थियो भन्दा अब आउट भयो भन्दा मैले नाम सुनिरहेको थिएँ, अब मेरो नाम आउँछ होला भनेर सुनिरहेको थिएँ। अन्त मेरो त्यति बेला कन्टेस्टेन्ट नम्बर 8 कि 7 थियो। अन्त मेरो नाम आउँछ होला भनेको थिएँ, भरे मेरो चाहिँ आएन, भरे बादमा अर्कोको आयो हो। अनि छक्कै परेँ, ल्या म आउट भएछु भनेर। तर पनि अब त्यस्तो अब मनमा अलिकति अब अलिअलि अब कस्तो कस्तो त हुन्छै हुन्छ होइन, तर पनि अनि यसो सोचेँ अब ठिकै छ, अब उहाँहरूले अब राम्रै प्रकारले अब जज गर्नुभएको हो, अब जे गर्नुहुन्छ परमेश्वरले असलै गर्नुहुन्छ भनेर सोचिरहेको थिएँ।
तर फेरि पनि वाइल्ड कार्ड एन्ट्रीद्वारा तपाईँ भित्र आउनुभयो अनि कस्तो फिल गर्नुभयो फेरि?
अब तर अब म जब आउट भएँ नि त्यति बेला चाहिँ अब यस्तो भइरहेको थियो मलाई हृदयमा चाहिँ अब बा म फेरि वाइल्ड कार्ड एन्ट्री पाउँछु कि जस्तो चाहिँ अब कता कता त्यस्तो चाहिँ भइरहेको थियो। अब हुन्छ भनेर चाहिँ मलाई थाहा थिएन होइन, तर पनि अब त्यस्तो भइरहेको थियो, अब बा वाइल्ड कार्ड एन्ट्री पाउँछु कि, तर पनि क्या अब आउट भएर पनि अब आउँछु होला जस्तो त्यस्तो खालको फिल भइरहेको थियो। अन्त फेरि अब वाइल्ड कार्ड पाएँ, अन्त धेरै खुसी भएँ। अब परमेश्वरले नै अब मलाई फेरि चान्स दिनुभएको जस्तो लाग्यो।
वाइल्ड कार्डबाट आउनुभयो अनि टप 10मा पनि पुग्नुभयो अनि टप 10 पुगेर एकदमै आगो लगाइराख्नु भएको छ, एकदमै राम्रो राम्रो गीत सुन्न पाइरहेको छ हामी भोइस अफ मेलोडी।
हजुर। हजुर।
अनि तपाईँहरूको गाउँ, तपाईँ कता पान्डम कताको भन्नुभयो नि तपाईँ सिक्किम, अलिकति तपाईँको गाउँको बारेमा अलिकति बताइदिनुहोस् न, त्यहाँ के फेमस छ, के कस्तो छ, ठाउँ कस्तो छ, वेदर कस्तो छ, अलिकति बताइदिनुहोस् न।
हजुर, हजुर। पाण्डव। अब ठाउँ त राम्रै छ, अलिक पहाड पहाड टाइपकै छ, सिक्किम त पहाडी इलाका नै हो। अन्त
सिक्किम कुन सिक्किम पर्यो? East west? East west. हजुर हजुर, इस्ट, हजुर।
East Sikkim, east सिक्किमको सेन्ट्रल पाण्डमको कर्मीथाङ भन्ने ठाउँ हो मेरो ठाउँको नाम चाहिँ।
ए हजुर।
अन्त वेदर त अब अहिले रेनी सिजनमा पानी परेको परेको छ। अन्त अरू सबै ठिकै छ। म त तर घर नगएको पनि लगभग 2 महिना चाहिँ भयो, घर गएकै छुइनँ। अहिले यहाँ तल माझीटारमा रुमको रुममै बसिरहेको छु।
ए भनेपछि घरलाई मिस गरिराख्नु भएको छ।
हजुर, लकडाउनले गर्दा अस्ति पनि जानु पाएन त्यत्तिकै। अब सायद मन्डे चाहिँ जान्छु होला घर।
हजुर। अनि तपाईँ अहिले Voice of Melody online singing कम्पिटिसनको top 10 finalist हुनुहुन्छ, अब टप 10मा आइसक्नु भएको छ। तपाईँ यहाँसम्म आउनमा तपाईँको परिवारको कस्तो रियाक्सन छ अथवा परिवारबाट कस्तो सपोर्ट मिलिरहेको छ?
परिवारबाट सपोर्ट त अब सधैँ सपोर्टै गर्नुहुन्छ, किनभने अब म सानैदेखि अब गीतहरू गाइरहेको होइन, अन्त घरको सबैजना फ्यामिलीले सपोर्टै गर्नुहुन्छ।
कति वर्षको उमेरदेखि तपाईँले गाउनुभएको?
म 11-12 वर्षको उमेरदेखि गाउन थालेको।
हजुर।
अन्त जब मैले अब यो सिङ्गिङ कम्पिटिसनमा भाग लिँदै थिएँ, अनि त्यति बेला मैले घरमा पनि सोधेँ, अनलाइन सिङ्गिङ कम्पिटिसन हुँदो रहेछ, अन्त म गर्छु भन्दा अब उहाँहरूले पनि नाइ भन्नु भएन, तेरो जे इच्छा लाग्छ गर भन्नुभयो है।
हजुर
अन्त मैले गर्दै थिएँ, अन्त जहिले पनि अब रिजल्ट के हुँदैछ कस्तो हुँदैछ सोधिराख्नुहुन्छ।
हजुर
अन्त जहिले पनि अब आउट भइनँ भन्दा अब अस्ति आउट वाइल्ड कार्डमा पाएँ भनेर पनि भने, अन्त ठिकै छ, अब राम्रो भयो भन्दै भन्नुभयो हो।
हजुर। हजुर।
अन्त सबैजना सपोर्टिभै हुनुहुन्छ।
ए, तपाईँको मलाई निकनेम चाहिँ साह्रै मन पर्यो।
निकनेम?
हजुर।
मोटी। म पहिला पुरा लुते थिएँ नि त कि।
तपाईँले हजुर।
म पहिला पुरा लुती थिएँ हो। अन्त अहिले अचानक यहाँ ड्युटी गर्न थालेको चाहिँ मैले लगभग 5 वर्ष भयो।
हजुर।
अन्त ड्युटी गर्दै जाँदाखेरि झन् मोटाएको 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 मोटा भयो, सबैले मोटी मोटी भन्यो नि त। अन्त चाहिँ मैले मोटी राखिदिएको।
हामी के भन्छौँ भने अरूले हामीलाई मोटी भन्दाखेरि हामीलाई अब हामी केटीहरूलाई कतिजनालाई मोटी भन्दाखेरि त्यति राम्रो फिल गर्दैन, तर तपाईँले चाहिँ आफूले आफूलाई नै मोटी भनेर लेख्नु भएको रहेछ कि स्ट्याटसमा।
हजुर।
एकदम मलाई हाँस पनि उठ्यो कि मैले उहाँलाई अब फेरि तपाईँको निकनेम यस्तो भन्नु भने मलाई अप्ठ्यारो लागिरहेको थियो, तर तपाईँले मजाले मोटी भन्नुभयो क्या।
हजुर।
राम्रो लाग्यो निकनेम, आफूले आफूलाई, हजुर, आफूले आफूलाई एक्सेप्ट गर्नुभएको नि त त्यो त।
सबैले मोटी भयो भने सबै चढ्यो। हजुर। त्यही त पहिला पुरा लुती थिएँ, अब अहिले मोटो भइरहेको छु।
अब चाहिँ बेसी नमोटाउनुहोस्।
घटाउँ भन्दा पनि घट्दैन।
हजुर, हुन्छ। अनि तपाईँ अब यो भोइस अफ मेलोडीमा आउनुभयो होइन, voice of melody online singing कम्पिटिसनमा आउनुभयो, तपाईँको मैले गीतहरू सुनिरहेको छौँ, हामी सबैले सुनिरहेको छौँ, एकदमै राम्रो प्रकारले तपाईँले गाउनु भइरहेको छ होइन।
हजुर।
यहाँसम्म आउनमा तपाईँको इन्सपिरेसन हुन्छ नि, तपाईँको प्रेरणाको स्रोत चाहिँ को हो यस सिङ्गिङ लाइनमा चाहिँ?
हजुर। यो कम्पिटिसनमा?
हजुर, होइन, यो सिङ्गिङ तपाईँको जुन अब यहाँसम्म आउनुभयो, अब तपाईँ जुन सिङ्गिङ लाइनमा बढिराख्नु भएको छ होइन, अघि आइराख्नु भएको छ, तपाईँको इन्सपिरेसन भनौँ न, अब तपाईँको प्रेरणाको स्रोत चाहिँ को हो, कसलाई मान्नुहुन्छ, कसलाई ठान्नुहुन्छ?
हजुर। प्रेरणाको स्रोत भन्दा चाहिँ अब एकजना पर्टिकुलर व्यक्ति चाहिँ हुनुहुन्न मेरो प्रेरणाको स्रोत चाहिँ उहाँ हुनुहुन्छ भन्ने चाहिँ। तर अब जब म सानो थिएँ अन्त मैले चर्चमा अब आफूभन्दा ठुलोहरूले गीत गाएको देख्थेँ। अन्त अब चर्चमा आन्टी अङ्कलहरूले गीत गाएको, अरूले गीत गाएको देख्दा मलाई पनि पुरा गीत गाउनु मन पर्थ्यो।
हजुर।
अन्त मैले एक दिन त्यतिकै चर्चमा गीत गाएँ, गिटारमा प्र्याक्टिस गरेर। अन्त गीत गाउँदा सबैजनाले मन पराउनु भयो।
हजुर।
अन्त राम्रो गीत गाउँछौ, गीत गाउनु सक्छौ भन्नुभयो। अनि त्यतिकै त्यतिकै गीत गाउँदै आएँ।
हजुर, भनेपछि त ए तपाईँ 12-13 वर्षको उमेरदेखि तपाईँले गाउनुभएको भनेपछि तपाईँ एकदम म्युजिक लभर हुनुहुन्छ नि?
तर एकजना पर्टिकुलर चाहिँ कोही हुनुहुन्न। हजुर। हजुर।
म्युजिकलाई तपाईँले कतिको इम्पोर्टेन्स दिनुहुन्छ?
म्युजिकलाई इम्पोर्टेन्स चाहिँ दिन्छु, किनभने अब म्युजिक भनेको चाहिँ अब संसारमा कोही व्यक्ति पनि छैन होला होइन जसले चाहिँ म्युजिकै मन पराउँदैन भन्ने।
हजुर।
अन्त म्युजिक चाहिँ अब हाम्रो लागि धेरै इम्पोर्टेन्ट छ, किनभने अब हामी जस्तै सिचुएसनमा पनि अब कोही बेला हामीलाई दुःख परिरहेको हुन्छ, कोही बेला अब एक्लो हुँदाखेरि होइन, त्यति बेला अब जस्तै मोडमा पनि अब म्युजिकले चाहिँ हामीलाई कहिले पनि साथ छोड्दैन।
हजुर। हजुर।
अब म्युजिक सुन्दा चाहिँ हामी अलिकति भए पनि अब म्युजिकले नै हेल्प गर्छ हामीलाई अगाडि बढ्नुमा पनि जस्तो लाग्छ।
तपाईँलाई चाहिँ कस्तो म्युजिक मनपर्छ, कस्तो खालको म्युजिक सुन्न तपाईँ पुरा रुचाउनुहुन्छ?
म्युजिक चाहिँ सबै टाइपको सुन्छु, तर बेसी चाहिँ वर्सिप सङहरू चाहिँ बेसी सुन्छु सुन्नु चाहिँ, अनि गस्पल सङहरू पनि सुन्छु।
हजुर। हुन्छ, एकदमै राम्रो। तपाईँको विचारमा गस्पल म्युजिक होइन, गस्पल म्युजिक अनि अरू अन्य म्युजिकमा चाहिँ तपाईँ के भिन्नता पाउनुहुन्छ तपाईँको विचारमा?
हजुर। अन्य म्युजिक भनेको चाहिँ सेक्युलर भन्नुभएको कि?
हजुर, सेकुलर अनि हाम्रो गस्पल म्युजिकमा। हजुर।
गस्पल म्युजिक अनि सेक्युलर म्युजिकमा चाहिँ के भिन्नता पाउँछौँ भन्दा चाहिँ अब गस्पल म्युजिकले चाहिँ एउटा परमेश्वरको सुसमाचारलाई बोकेको गीत हुन्छ होइन। अब सुसमाचार बोकेको गीत मात्रै गाएर पनि भएन, अब आफू पनि अब त्यही अनुसारै चलेको हुनु पर्यो।
हजुर।
मान्छेले देख्दा अब गीत मात्रै राम्रो गाउँछ तर यसको लाइफ हेर्दा चाहिँ यस्तो छ भन्ने चाहिँ हुनु भएन होइन। अब गीत सँगसँगै आफूलाई पनि अब त्यो गस्पल सङले चाहिँ आफूलाई पनि अब बनाउँदै गरेको हुन्छ, परमेश्वरसँग जोड्दै गरेको हुन्छ भन्ने।
हजुर, हजुर। हजुर।
अब संसारको गीत सुन्यो भने त अब संसारैपट्टि लगिरहेको हुन्छ नि त होइन। अनि परमेश्वरको गीतले चाहिँ अब हामीलाई परमेश्वरपट्टि नै लान्छ, अनि संसारको गीतले चाहिँ हामी संसारपट्टि नै जान्छौँ जस्तो लाग्छ।
हजुर, एकदमै राम्रो। तपाईँले भन्नुभएको कि गस्पल म्युजिक हामीले गाउनुपर्छ अनि गाउँदोको साथसाथमै हाम्रो जुन चरित्र पनि राम्रो हुनुपर्छ भन्नुभयो, एकदमै राम्रो लाग्यो।
हजुर।
अनि किनभने हामीले गाउँदाखेरि हामीले अरू मान्छेहरूले हाम्रो गाउँदा पनि विशेष त हाम्रो चरित्र हेर्नुहुन्छ होइन, अनि त्यो अनुसार हामीले गाउनु पर्यो नि, त्यो गीतले पनि हामीलाई बनाइरहेको हुन्छ अब गस्पल सङले चाहिँ, तर अन्य सङहरूले चाहिँ अब अर्कै प्रकारको हुन्छ भन्नुभयो।
हजुर, हजुर। हजुर।
हुन्छ, धेरै धेरै धन्यवाद छ।
हजुर।
अनि तपाईँ जुन यो टप 10 कन्टेस्टेन्ट हुनुहुन्छ भोइस अफ मेलोडीको होइन, भोइस अफ मेलोडी टप 10 कन्टेस्टेन्टमा तपाईँलाई चाहिँ को एकदम स्ट्रङ कम्पिटिटर लाग्छ तपाईँको लागि, तपाईँको विचारमा?
हजुर। अब सबैजना स्ट्रङ त स्ट्रङै हुनुहुन्छ।
हजुर।
अब 300 भन्दा बढीजनामा छानिँदै आएको सबैजना टप 10मा आइपुग्नु भएको सबैजना स्ट्रङ त स्ट्रङै हुनुहुन्छ, सबै स्ट्रङै लाग्छ। तर पनि अब सोफिया बहिनी चाहिँ मलाई पहिल्यैदेखि स्ट्रङै लाग्थ्यो। सोफिया साहु बहिनी छ नि, हजुर, उहाँ चाहिँ मलाई पहिल्यैदेखि स्ट्रङै लाग्थ्यो।
सोफिया साहु।
अन्त अहिले आएर चाहिँ अहिले फेरि शुभेच्छा बहिनी पनि थपिएको छ।
शुभेच्छा लेप्चा कालिम्पोङबाट।
हजुर हजुर, ऊ पनि स्ट्रङै लाग्छ। अन्त अरू पनि स्ट्रङ चाहिँ स्ट्रङै हुनुहुन्छ सबैजना। अब एक साइड अब आफ्नो आफ्नो जनरमा आफ्नो आफ्नो टोन वाइज सबैजना अब राम्रै हुनुहुन्छ।
अब टप 10 भनेपछि अब 300 अबभ थियो हाम्रो, 300 भन्दा बेसी थियो कन्टेस्टेन्टहरू, तर टप 10मा आउनु नै अब हामी त के लाग्छ भने विनर, टप 10 चाहिँ विनर नै हो, अब त्यस्तो टाइपको हामी फिल गर्छौँ होइन।
हजुर हजुर
तर अब तपाईँको विचारमा स्ट्रङ के कम्पिटिटर चाहिँ हाम्रो शुभेच्छा र सोफिया साहु त तपाईँलाई लाग्छ है।
हजुर हजुर।
त्यसमै अलिकति तपाईँलाई चाहिँ को विनर हुन्छ जस्तो लाग्छ भोइस अफ मेलोडीमा?
विनर चाहिँ म अहिले भन्न सक्दिनँ, किनभने अब आफ्नो आफ्नो, हजुर म पनि हुनसक्छ, जो पनि हुनसक्छ।
तपाईँ पनि हुनसक्छ है।
अब यस्तो पनि हुन्छ, अब पहिला राम्रो गाउनेले अहिले अब आएर नराम्रो गाउनु पनि सक्छ, अलिकति अब केही हुनसक्छ, प्र्याक्टिसको अब कमी पनि हुनसक्छ होइन।
हजुर हजुर हजुर
अन्त अब पहिला राम्रो गाउनेले अहिले नराम्रो गाउनु पनि सक्छ, अहिले राम्रो गाउनेले अस्ति राम्रो गाउनेले अहिले नराम्रो, फेरि अस्ति नराम्रो गाउनेले अहिले राम्रो गाउनु पनि सक्छ।
हजुर
आफ्नो आफ्नो मेहनतको फल होला जस्तो लाग्छ।
हजुर। अब तपाईँहरू भने टप 10 कन्टेस्टेन्टहरू हुनुहुन्छ अनि टप 10 को एउटै लेभलको छ तपाईँहरूको। अब तपाईँहरू अब मार्क्समा यस्तो अलिअलि एक दुई मार्क्सले मात्रै अब तपाईँहरू अब घटबड हुन्छ, तर तपाईँको त्यो प्रेजेन्टेसनबाट छ, तपाईँहरूको त एउटै सबैको एउटै छ क्वालिटीहरू होइन, राम्रो प्रकारले दिइराख्नु भएको छ।
हजुर हजुर
तर त्यस्तै सानो सानो मार्क्सले मात्रै अब तपाईँहरू अब आउट हुनसक्छ आउनेवाला दिनहरूमा, मलाई पनि त्यस्तो फिल मलाई लाग्छ होइन।
हजुर
हुन्छ। अनि तपाईँ अब टप 10 भोइस अफ मेलोडी भनेपछि अब जुन यो न्युडी पिक्चर्सले जुन आयोजना गरेको भोइस अफ मेलोडी, यो जुन अनलाइन सिङ्गिङ कम्पिटिसन एकदम इन्टरनेसनली नै भएको हो होइन। अनि तपाईँ टप 10मा हुनुहुन्छ, टप 10मा आउनु तपाईँ आइपुग्नु भयो, तपाईँले सर्वप्रथम तपाईँ कसलाई धन्यवाद दिन चाहनुहुन्छ?
हजुर।
यहाँसम्म आउनुभयो होइन, कसलाई चाहिँ तपाईँ धन्यवाद दिन चाहनुहुन्छ?
हजुर। सबैभन्दा पहिला चाहिँ परमेश्वरलाई नै धन्यवाद दिन चाहन्छु होइन। अब जे गर्नुहुन्छ उहाँले नै गर्नुहुन्छ, उहाँले अब जे गर्नुहुन्छ उहाँले नै त गर्नुहुन्छ होइन।
हजुर।
अनि सेकेन्डमा चाहिँ हाम्रो जजेसहरूलाई पनि धन्यवाद दिन चाहन्छु। अन्त विशेष गरी म हाम्रो युएसएमा हुनुभएको आइजक रसाइली दाजुलाई पनि एकदमै हृदयबाट धन्यवाद दिन चाहन्छु, किनभने म आउट भइसकेको पनि फेरि पनि मलाई वाइल्ड कार्डमा एन्ट्री दिनुभयो है।
हजुर।
अनि हाम्रो उहाँसँग सहमति गर्ने सम्पूर्ण हाम्रो जजेसहरूलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु।
हुन्छ, धन्यवाद छ। हुन्छ, तपाईँलाई पनि धन्यवाद, तपाईँ वाइल्ड कार्ड एन्ट्रीमा आउनुभयो भोइस अफ मेलोडीमा, अनि तपाईँको कारणले गर्दा हामी भोइस अफ मेलोडी जतिजनाले हेरिरहनु भएको छ उहाँहरूलाई पनि एकदमै रमाइलो लागिरहेको छ भन्ने आशा गरेको छु।
हजुर
अनि तपाईँको स्वरबाट धेरै मानिसहरूले महिमा पनि, परमेश्वर पनि महिमा भइरहेको छ, अनि धेरै मानिसहरूले पनि तपाईँको स्वरद्वारा आनन्द लिइराख्नु भएको छ भन्ने मैले आशा राखेकी छु है।
हजुर।
अनि भोइस अफ, तपाईँलाई त थाहा छ नि है, भोइस अफ मेलोडीको जुन प्राइस मनी छ एकदमै ठुलो अमाउन्ट छ हाम्रो लागि, अब हाम्रो नजरमा। अनि यदि तपाईँ जित्नुभयो होइन, तपाईँ भोइस अफ मेलोडी तपाईँले जित्नुभयो, प्राइस मनी पाउनुभयो, अनि त्यो प्राइस मनीको तपाईँ के गर्न चाहनुहुन्छ?
अब मैले अब त्यो प्राइसलाई हेरेर खासै भन्नुपर्दा चाहिँ अब प्राइसलाई हेरेर मैले यो कम्पिटिसन गरेको चाहिँ थिइनँ पहिला।
हजुर हजुर
अन्त त्यत्तिकै अब लकडाउनै थियो त्यति बेला। अन्त म ड्युटी पनि गएको त्यति बेला।
हजुर
अन्त म ड्युटी अस्ति डिसेम्बरदेखि म ड्युटी गएको छुइनँ, अहिले रेस्टमा छु, 6 महिनाहरू भयो ड्युटी नगएको।
हजुर हजुर
अन्त मेरो ट्रिटमेन्ट गर्नुपर्ने थियो, तर ट्रिटमेन्ट पनि त्यत्तिकै रोकिरहेको छ, अहिले फेरि कोरोनाले गर्दा त्यत्तिकै भइरहेको छ। अन्त अहिले यत्तिकै बसिराख्दा चाहिँ अब मैले फेसबुकमा चाहिँ त्यो अनलाइन सिङ्गिङ कम्पिटिसन देखेँ।
हजुर
अन्त मैले लिँदिनँ, भाग लिँदिनँ यसमा भनेर सोचेको थिएँ। अन्त फेरि म सायद फाइनलसम्म, अब फाइनलसम्म म पुग्नु त पुग्छु कि पुग्दैन त्यो त थाहा थिएन होइन।
हजुर।
अन्त तर पनि अब सायद मेरो बिचमा अब ट्रिटमेन्ट गर्नु जानुपर्छ होला, अन्त मैले अब सायद यसलाई कन्टिन्यू गर्नु सक्दिनँ होला अनि गर्दिनँ भनेर सोचेको थिएँ। अन्त फेरि एक मनले सोचेँ होइन अब पाए पनि नपाए पनि गरी चाहिँ राख्छु भन्ने भयो है। अन्त मैले अब त्यतिकै अब लकडाउन पनि हुने कुरा छ, अन्त त्यहाँदेखि अब लकडाउन भयो भने के गर्दै बस्नु, बरु कम्पिटिसनमा भाग लिन्छु, अब आफूलाई प्र्याक्टिस पनि हुन्छ। अन्त त्यहाँदेखि त्यतिकै मैले प्र्याक्टिस पनि हुन्छ भनेर मैले त्यतिकै भाग लिएँ। अन्त त्यहाँदेखि मेरो बहिनीलाई पनि मैले गर्नु भनेर उसलाई पनि इन्करेज गरेँ। अन्त मैले अमाउन्ट चाहिँ मैले सोचेको छुइनँ यो गर्छु भनेर चाहिँ, तर अब यदि अब जितिहालेँ भने चाहिँ अब अहिले तपाईँले सोधिहाल्नुभयो। अन्त अब के गर्छु भनेर सोच्दाखेरि चाहिँ अब परमेश्वरको भाग त अब फर्स्टमा छुट्याइहालिन्छ होइन, परमेश्वरको भाग छुट्याउँछु। अन्त त्यहाँदेखि अब अरू चाहिँ अब मेरो साथीहरूले पनि अब अस्तिदेखि भनिरहेछ, यदि अब फर्स्ट सेकेन्ड थर्डमा केही भयो भने पनि हामीलाई पार्टी चाहिन्छ भनिरहेछ। उनीहरूलाई पनि दिन्छु। अन्त त्यहाँदेखि घरमा दिन्छु। अन्त त्यहाँदेखि अब मेरो ट्रिटमेन्ट गर्नु लागि त्यता पनि हाल्छु।
ए हुन्छ, भनेपछि पार्टी चाहिँ जोड हुने रहेछ है?
त्यस्तो जोड होइन, अलिअलि।
हजुर, पार्टीमा यसो हामीलाई पनि सम्झिनुहोस् होला। हुन्छ रिना, आज रिनासँग एकदमै बात गरेर एकदमै खुसी लागिरहेको छ। एकदमै तपाईँसँग एकदमै राम्रो रमाइलो बातचित पनि भयो अन्तर्वार्ताको जुन आजको यस कार्यक्रम है। अब हामी अन्त अन्ततिर आइसकेको छौँ जुन यो अन्तर्वार्ताको कार्यक्रममा। अनि जहाँ अब अन्त अन्तमा मैले केही प्रश्नहरू गर्न पर्दाखेरि तपाईँ यहाँ भोइस अफ मेलोडीमा आउनुभयो, अनि भोइस अफ मेलोडीका हाम्रो जुन प्रड्युसर हुनुहुन्छ आइजक रसाइलीज्यू, जो युएसबाट हुनुहुन्छ, अनि हाम्रो तिनजना जजेस हुनुहुन्छ, आइजक छेत्रीज्यू, आदरणीय आइजक छेत्रीज्यू, हाम्रो एन्जिला मोक्तान अनि सुषमा विश्वकर्माज्यू हुनुहुन्छ होइन। सम्पूर्णमा तपाईँ के भन्न चाहनुहुन्छ? सम्पूर्णलाई तपाईँ के भन्न चाहनुहुन्छ, एक शब्दमा भनौँ न।
हाम्रो प्रड्युसरलाई, हाम्रो जुन भोइस अफ मेलोडीको प्रड्युसर हुनुहुन्छ आइजक दाजु, उहाँलाई एकदमै धन्यवाद दिन चाहन्छु। किनभने चाहिँ हाम्रो लागि चाहिँ उहाँले एउटा यो प्लेटफर्म जुन हामीलाई दिनुभयो, हामी त्यतिकै बसिरहेको थियौँ। अन्त यसबाट चाहिँ अब कतिवटा हिडन ट्यालेन्टहरू पनि निस्केको छ है। अब जसलाई चाहिँ अब हामीले देखेको पनि थिएनौँ, कहिले अब गाउँछ भने हामीलाई थाहा पनि थिएन। अब उनीहरूलाई पनि अब कसरी अब ट्राई गर्छु भने अब अलिकति भए पनि एक दुई खुर्किलो भए पनि चढ्नु पायो होइन सबैजनाले। अन्त त्यहाँदेखि यो ठुलो हामीलाई मञ्च दिनुभएको लागि चाहिँ म एकदमै धन्यवाद दिन चाहन्छु। अनि हाम्रो सम्पूर्ण जजेसहरूलाई पनि धन्यवाद दिन चाहन्छु। उहाँहरूले एकदमै फेयरली हामीलाई जज गरिराख्नु भएको छ हाम्रो गीतहरूलाई। अनि उहाँहरू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। उहाँहरूले गर्दै गरेको हरेक योजनाहरूमा परमेश्वरले अझै आशिष दिनुभएको होस् भन्न चाहन्छु।
हुन्छ, तपाईँको विचारमा जुन यो सिङ्गिङ कम्पिटिसनहरू हुन्छ, जुन गस्पल सिङ्गिङ कम्पिटिसनहरू भइरहेको छ, तपाईँको विचारमा के यो सिङ्गिङ कम्पिटिसनहरू हुनु अनिवार्य छ हाम्रो जवान जवानीहरूको लागि, हाम्रो जति आउने भाइ बहिनीहरूको लागि, तपाईँको विचारमा?
सिङ्गिङ कम्पिटिसन चाहिँ हुनु चाहिँ अनिवार्य छ जस्तो लाग्छ र नै मैले पनि अब यसमा भाग लिएको, नभए त मैले पनि लिन्थिनँ होला सायद। अन्त मलाई अब अनिवार्य छ जस्तो लाग्छ, किनभने अब हामी अब अहिले पहिला पहिला अब स्टेजमा गई गई प्रोग्राम गर्नु पर्थ्यो, तर अहिले चाहिँ अब हामी घरमै बसी बसी हामीले अब भिडियो 10 पल्ट गरेर पठाउँदा पनि हुन्छ होइन। अब सुविस्ता पनि छ यसमा अलिक चाहिँ, सबैजना आफ्नो आफ्नो घरबाट भिडियो पठाउनु त हो, गीत गायो पठायो। अन्त यो चाहिँ एकदमै अनिवार्य छ जस्तो लाग्छ, किनभने अब हामीलाई पनि प्र्याक्टिस हुन्छ, अन्त कतिवटा लुकेको ट्यालेन्टहरू पनि अब निक्लिनु सक्छ है। अनि यसबाट नै परमेश्वरले, अनि हामीले यसमा चाहिँ के गर्न सक्छौँ भन्दा हाम्रोमा जुन परमेश्वरले गिफ्ट दिनुभएको छ नि, त्यो गिफ्टलाई चाहिँ हामीले अझै निखार्दै अगाडि लानु पनि सक्छौँ। अनि हामीलाई अन्तिममा गएर हाम्रो भोइस अब यसमा लिइसकेपछि त हामी प्र्याक्टिस त अफकोर्स हुन्छै हुन्छ, सबैजनाले प्र्याक्टिस त गर्छै गर्छ। अन्त जति प्र्याक्टिस गर्यो त्यति निखारिने हो हाम्रो स्वर चाहिँ होइन। अन्त त्यहाँदेखि परमेश्वरलाई चाहिँ एकदम भजन सङ्ग्रह 33 को 3मा, सायद 3मा पनि भनेको छ, निपुणता साथ उहाँलाई उहाँको जय जयकार गर, उहाँको प्रशंसा गर भनेर। अन्त निपुणता साथ भनेको चाहिँ एउटा असल प्रकारले चाहिँ परमेश्वरलाई चाहिँ एकदम राम्रो थोक चाहिँ हामीले चढाउनु पर्छ जस्तो लाग्छ। अन्त यस्तो अब सिङ्गिङ कम्पिटिसनहरू हुँदाखेरि चाहिँ आफूले आफूलाई निखार्ने कुराहरू पनि आउँछ, अनि हामीले प्लेटफर्महरू पनि पाइरहेको हुन्छौँ। यहीबाट हामी भविष्यको दिनहरूमा अझै अगाडि बढ्न सक्छौँ। अन्त यसै कारण ठिकै लाग्छ।
हुन्छ, भनेपछि रिनाको विचारमा अनलाइन यस्तो सिङ्गिङ कम्पिटिसनहरू हुनु एकदमै अनिवार्य छ। हाम्रो गस्पल म्युजिकलाई अझै अगाडि बढाउनु एकदमै अनिवार्य छ होइन। जतिजना हाम्रो प्रड्युसरहरू हुनुहुन्छ उहाँहरूलाई हामी यही एन्करेज गर्न चाहन्छौँ कि आउनेवाला दिनहरूमा यस्तो धेरैवटा कम्पिटिसनहरू, सिङ्गिङ कम्पिटिसनहरू भएको होस् भन्ने हामी यही चाहन्छौँ है।
हजुर।
हजुर, हुन्छ, अब हामी अन्ततिर आइसकेको छ। अब अन्तमा तपाईँको जो तपाईँले गाउनुहुन्छ, तपाईँको स्वर एकदमै मिठो छ अनि धेरै फ्यान्सहरूले भनौँ दर्शकहरूले तपाईँको स्वरलाई पनि सुनिराख्नु भएको छ, धेरै फलो गर्नुहुन्छ। अन्तमा तपाईँले तपाईँको दर्शकहरूलाई होइन, हाम्रो दर्शकहरूलाई अनि तपाईँको फ्यान्सहरूलाई के भन्न चाहनुहुन्छ, सन्देश के दिन चाहनुहुन्छ?
दर्शकहरूलाई चाहिँ के भन्न चाहन्छु भने तपाईँहरूले यसरी नै अब अहिले जसरी मेरो गीतलाई, मेरो स्वरलाई मन पराइदिइराख्नु भएको छ होइन, यो त अब परमेश्वरले दिनुभएको गिफ्ट हो, अनि यसले अब परमेश्वरको महिमा गरिरहेको छु। साथसाथै उहाँहरूले अब मेरो स्वरलाई पनि मन पराइदिइराख्नु भएको छ। अन्त कतिजनाले अब मेरो गीत सुनेर तिमी त स्योर सेलेक्सन हुन्छ भन्दै भन्छ है कतिजनाले। अन्त अब मन पराइदिइराख्नु भएको छ। अन्त उहाँहरू सम्पूर्णलाई धन्यवाद भन्न चाहन्छु। अझै मेरो गीतलाई, अब मैले गाएको गीतहरूलाई मन पराइदिनुहोस्, अझै माया दिनुहोस्, सपोर्ट दिनुहोस् भन्न चाहन्छु।
हुन्छ, धेरै धेरै धन्यवाद छ रिनालाई। अनि हाम्रो रिनाको कुराहरूलाई पनि हाम्रो दर्शकहरूले सुनिदिनु भयो भन्ने मैले आशा साँचेकी छु। अनि सपोर्ट गर्नुहोस् रिनालाई अनि रिनाको स्वरलाई, अहिले जुन टप 10 कन्टेस्टेन्टमा हुनुहुन्छ अनि टप 5मा पनि गएको होस् भनेर तपाईँले सपोर्ट गरिदिनुहोस्। अनि अब हामी जाँदै जाँदै अन्तमा हाम्रो रिना सिलालको हाम्रो उहाँको स्वरबाट एउटा हामी सुमधुर गीत सुन्नेछौँ। अनि तपाईँको एउटा मनपर्ने गीत हाम्रो दर्शकहरूको निम्ति सुनाइदिनुहोस् न।
आधी गाउँदा हुन्छ है?
हजुर।
आधी गाउँदा हुन्छ है?
हुन्छ, आधी मात्रै, कोरस अनि अन्तरा मात्रै गाउँदा पनि हुन्छ, कोरस तपाईँको इच्छामा दुई लाइन।
हुन्छ, यो गीत चाहिँ एउटा पुरानो हिन्दी गीत हो, मैले पहिलादेखि सुनेको गीत। अनि यो गीत चाहिँ मलाई पुरा मनपर्छ। मैले पहिला स्कुलतिर हुँदाखेरि पनि कोही बेला अब क्लासमा गीत गाउनु लाउँथ्यो नि, यो गीत मलाई पुरा मनपर्थ्यो, त्यति बेला मैले गीत गाइबस्थेँ। अन्त यो गीत चाहिँ मलाई अहिलेसम्म पनि स्टिल मलाई पुरा मनपर्छ। यो गीतलाई, हिन्दी गीतलाई म राख्न गइरहेको छु, तेरी आराधना करूँ भन्ने गीतलाई। तेरी आराधना करूँ, तेरी आराधना करूँ, पाप क्षमा कर जीवन दे दे, दया की याचना करूँ, तेरी आराधना करूँ। तू ही महान सर्वशक्तिमान, तू ही है मेरे जीवन का संगीत। हृदय के तार छेड़े झनकार, हृदय के तार छेड़े झनकार, तेरी आराधना है मधुर गीत, मेरी भी भक्ति तुझे ग्रहण हो, हृदय से प्रार्थना करूँ, पाप क्षमा कर जीवन दे दे, दया की याचना करूँ, तेरी आराधना करूँ। Thank you.
एकदमै मिठो गाउनुभयो, तेरी आराधना करूँ। मैले पनि यो धेरै पुरानो गीत हो, तर यो गीतको एकदमै शब्द सङ्गीत एकदमै मिठो रहेको छ। अनि तपाईँले अझै यसलाई यस्तो मिठो प्रकारले गर्नुभयो। अनि परमेश्वरले तपाईँको स्वरलाई धेरै आशिष दिएको हुन्। अनि यो साङ्गीतिक जुन क्षेत्र छ, तपाईँले यसलाई अझै अघि बढाउँदै जानुहोस् होला है। अनि परमेश्वरले तपाईँलाई तपाईँको स्वरद्वारा परमेश्वरको चाहिँ महिमा भएको होस्। हुन्छ, रिना सिलाललाई धेरै धेरै धन्यवाद दिँदै आजको यस अन्तर्वार्ताको कार्यक्रम पनि हामी यहीँ सिद्ध्याउनेछौँ। अब लगभग हामीले धेरै बातचित गऱ्यौँ अनि रिना सिलालसँग आज बात गर्न पाउँदा एकदमै रमाइलो लाग्यो, एकदमै खुसी लाग्यो। अनि धेरै कुराहरू हामी बातचितहरू गऱ्यौँ। अनि सबैभन्दा ठुलो कुरा चाहिँ, सबैभन्दा मनपर्ने कुरा चाहिँ रिना सिलालले चाहिँ आफूले आफूलाई मोटी भनेको चाहिँ साह्रै मन पर्यो। हुन्छ, अब हामी यस कार्यक्रमबाट बिदा हुनेछौँ। अनि अन्तमा के भन्न चाहनुहुन्छ?
अन्तमा धन्यवाद सबैजनालाई।
हजुर, हुन्छ हुन्छ। हवस् त दर्शकवृन्द, अब भने हामी आजको यस अन्तर्वार्ताको कार्यक्रमबाट बिदा हुने समय आइपुगेको छ। अनि म आजको होस्ट विपना थापा अनि मेरो आजको गेस्ट हाम्रो Voice of Melody online singing कम्पिटिसनका top 10 finalist का एक प्रतियोगी रिना सिलाल, जो सिक्किमबाट हुनुहुन्छ, उहाँलाई पनि बिदा दिनुहोस् अनि हाम्रो सम्पूर्ण भोइस अफ मेलोडीका टिमलाई बिदा दिनुहोस्। अहिलेलाई भने जय मसीह।
जय मसीह।